नमस्ते, म वीर श्रेष्ठको स्वागत छ यहाँहरूलाई। म हजुरहरूको सामु लोकगीत, लोकदोहोरी गीत अनि धर्म र ज्ञान वर्गका कुराहरू लिएर आउनेछु, हेरिदिनु होला। म आज हजुरहरूको सामु दाइजोमा दिनु नहुने एउटा यस्तो वस्तु छ कि दाइजोमा दिँदाखेरि जो व्यक्तिले दाइजो दिन्छ उसको चाहिँ नि सर्वनाश चाहिँ नि भएको सम्पत्ति जति चाहिँ नि जायदाद छ सबै सकिन्छ भन्ने भनाइ छ। त्यो के हो भन्दाखेरि हुन त दाइजो चाहिँ नि दिने प्रथा चाहिँ छैन, विधानमा चाहिँ कतै पनि दाइजो दिनुपर्छ भन्ने विधान त छैन, तर दाइजो चाहिँ दिइन्छ। यो चाहिँ नि पुर्खैदेखि चलिआएको रीतिरिवाज हो र दाइजोमा जे पनि सामान, सरसामान अथवा नगद, कुनै पनि वस्तु अथवा घर गाडी जे पनि दिन सकिन्छ। सबै मान्छेहरूले दाइजो दिने प्रथा चलिआएको छ। र यसै गरेमा चाहिँ दिन नहुने कुरा के हो त भन्दाखेरि हजुरहरूले यो बुझ्न जरुरी छ। त्यो हो गणेशजीको मूर्ति अथवा फोटो, तस्बिर, यो चाहिँ दिन हुँदैन। गणेश भगवानको मूर्ति दाइजोमा दियो भने दिने व्यक्तिको चाहिँ सर्वस्व सकिन्छ भन्ने भनाइ छ। र हाम्रो चाहिँ नि सनातन हिन्दू धर्ममा हुन त सबै पूजापाठ अथवा कुनै पनि यज्ञ गर्दाखेरि सबैभन्दा पहिला गणेशजीको पूजा गर्नुपर्छ, तर गणेशजीको मूर्ति चाहिँ दाइजोमा दिनुहुन्न भन्ने कुरा छ। यहाँहरूलाई यो भिडियोमा के कति कमजोरी देख्नुभयो, त्यो चाहिँ नराम्रो लागेको कुराहरू चाहिँ मन खुलेर कमेन्ट बक्समा लेखिदिनु होला र कृपया यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूलाई धन्यवाद।